नमस्ते यहाँहरू सबैलाई। आज मैले एउटा जानकारी लिएर आएको छु। आज अब 31 जुलाई भयो है, आज बिहिबारको दिन। अब यो आउने शनिबार, यो शनिबार होइन कि अर्को शनिबार जुन पूर्णिमाको दिन छ, त्यो दिन पनि अलिकता खगोलमा ग्रहहरूको अवस्था अलिकति एबनर्मल छ। त्यसको आसपास पनि कुनै भुइँचालोको सङ्केत देखिन्छ। हुन त अस्ति अब यो रसियामा ठुलै भुइँचालो आयो, त्यो भुइँचालोले अमेरिकादेखि लिएर जापानसम्म पनि सुनामीको लहर आयो है। त्यो पनि ज्योतिष अनुसार चाहिँ भेरिफाई नै हुने कुरा हो है। त्यसमा अझ अर्को ग्रह योग पनि यो देखिरहेको छु मैले, 9 अगस्त, 9-10 अगस्त है। अब त्यो एक दिनले केही इरोर हुँदैन। त्यसको लगभग 4-5 दिन अगाडिदेखि 4-5 दिन पछाडिसम्म अलिकता यो ग्रहको एउटा प्लेसमेन्ट अलिकति एबनर्मल छ है। मैले त्यो कुरोको जानकारी गराउन चाहिँ अहिले भिडियो बनाएको। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र च्यानललाई सब्सक्राइब पनि गर्नुहोला। अब अहिले आकाशमा के भएको छ भने नि, यो शनि ग्रह चाहिँ उल्टो घुमिरहेछ। शनि ग्रह उल्टो घुम्ने चाहिँ अलि लामै समय छ है। यो चाहिँ 138 दिनसम्मको लागि चाहिँ उल्टो घुमिरहेछ। अब हामीले नर्मल गणितमा हेर्दाखेरि चाहिँ 13 जुलाई 2025 देखि सुरु भएको यो र नोभेम्बर 28 तारिकको 2025 सम्म यो छ। शनि ग्रहले उल्टो घुम्दा पनि अलिकता यो हाम्रो संस्कृतमा क्रूरा वक्रा अति क्रूरा भनेको छ र क्रूर ग्रह अलिकता वक्री हुँदाखेरि चाहिँ त्यसले प्रकृति अलिक क्रूर हुन्छ, अलि जनधनको क्षति हुन्छ, प्राकृतिक आपद विपद आउँछ भन्ने एउटा जनरल ज्योतिषहरूको मान्यता हो। त्यसमा अर्को एउटा के भयो भने नि अहिले फेरि यो 28 जुलाई भयो भनेको गएको सोमबार है, रातिबाट चाहिँ अब मङ्गल ग्रहले पनि राशि परिवर्तन गरेर त्यो शनि ग्रह र मङ्गल ग्रह चाहिँ ठ्याक्कै अपोजिसनमा भएका छन्, परस्पर विपरीत, जसलाई हाम्रो भाषामा वेद भन्छ है। यो वास्तुमा पनि वेद भन्ने शब्द छ है, जस्तो द्वार वेद भन्ने हुन्छ। तपाईँको मूल ढोकाको अगाडि ठ्याक्कै अर्को ढोका हुनु राम्रो मान्दैन है। त्यस्तै ग्रहहरूमा पनि परस्पर एकअर्काको अपोजिसन हुनु चाहिँ अलिकति विस्फोट हुन्छ भनेर भन्छ। अब यो शनि ग्रह र मङ्गल ग्रहको अपोजिसन या त्यसको कन्जङ्सन, यो दुईटा कुरो चाहिँ हाम्रो ज्योतिष शास्त्रीहरूले अलिकति बढी नै महत्त्वको साथ हेर्ने कुरो हो। अब यो एङ्गुलर डिस्टेन्समा त राशिको आधारबाट त भइसक्यो, ठ्याक्कै त्यो मङ्गल ग्रह चेन्ज हुने बित्तिकै शनिको अपोजिसनमा आउने बित्तिकै रसियामा ठुलै भुइँचालो गइदियो है। फेरि त्यस्तै अलिकता शनि र मङ्गलको अपोजिसन पनि एकदमै कनेक्टेड अपोजिसन चाहिँ अगस्त 9-10 मतलब पूर्णिमाको आसपास देखाएको छ। यो औँसी पूर्णिमाको आसपास पनि भुइँचालोको सम्भावना बढी हुन्छ। त्यसले गर्दाखेरि अब यो जियो लोकेसन गर्न चाहिँ हामीले कुर्मचक्रलाई हेर्न मिल्छ एउटा है। कुर्मचक्र अनुसार अब त्यो भारतवर्षको कुर्मचक्र पनि छ, यो पृथ्वीकै कुर्मचक्र पनि बनाइएको छ है। अब यो नेपालमा पनि अलिकति यो भुइँचालोको संवेदनशील क्षेत्रैभित्र पर्छ हाम्रो नेपाल पनि, विशेष गरेर हिमालयन बेल्ट है, जुन चाहिँ अफगानिस्तानदेखि लिएर हाम्रो यता पुरै छ होइन। अब यो अलिकता नेपालमा पनि सानो परकम्पहरू जाने सम्भावना चाहिँ मैले देखिरहेको छु है। यो चाहिँ भदौको 28 गतेसम्म नै यस्तो यो परिरहेछ है। त्यसले गर्दाखेरि अलिकता हामी पनि हल्का सचेत हौँ कि भन्ने हो। अब यो भारतवर्षको कुर्म चक्रमा चाहिँ अब अहिले के भएको छ भने नक्षत्र प्रणालीमा जाँदाखेरि चाहिँ अब यो कुर्म चक्र चाहिँ नक्षत्र प्रणाली अन्तर्गत नै डिजाइन गरिएको छ। नक्षत्र प्रणाली अन्तर्गत जाँदाखेरि चाहिँ अब यो ग्रहहरूमा अहिले मङ्गल ग्रह र जो शनि ग्रहको जुन छ, मङ्गल ग्रह चाहिँ सूर्यको नक्षत्रमा छ अनि शनि ग्रह चाहिँ आफ्नै शनिकै नक्षत्रमा छ। त्यसले गर्दाखेरि शनि र मङ्गलको नक्षत्र विशेष गरेर अब मङ्गल पूर्व फाल्गुनीमा शनि उत्तरा भाद्रपदमा है। अब यो कूर्म चक्र हामीले भारतवर्षको कूर्म चक्र हेर्ने हो भने त हाम्रो यो इन्डियन सब कन्टिनेन्टको लागि मात्रै हुन्छ। यो इन्डियन सब कन्टिनेन्टमा पनि अब विशेष गरेर त्यसले कहाँ बढी असर गर्छ भनेर हेर्दाखेरि चाहिँ अलिकता यो हाम्रो पेसिफिक एसियातिर है, भन्दाखेरि उत्तर पूर्वी देशहरू नै भनौँ। अब हामी यहाँबाट हेर्दाखेरि त अब के पर्यो, हाम्रो नेपालको हेर्दाखेरि त अब यो पूर्वतिर पर्यो होइन। अब भारतवर्षको पूर्व हेर्दाखेरि त हामीले यो बर्मातिर लिन मिल्छ, लाओसतिर लिन मिल्छ होइन, अब यो भियतनाम होइन, त्यतातिर लिन मिल्छ। त्यो एरिया पनि अलिकति सेन्सिटिभ देखाउँछ है। यो चाहिँ विशेष गरेर आउने पूर्णिमाको आसपास होइन। हामीले अब विश्वको नै कूर्म चक्रलाई हेर्ने हो भने चाहिँ अलिकति देशहरू अलिक फरक परिदिन्छ। विश्वको कूर्म चक्रलाई हेर्दाखेरि चाहिँ विशेष गरेर जापान पनि आउँछ है, जापानतिर पनि भुइँचालोको सम्भावना देखाउँछ। यो कूर्म चक्रलाई हामीले नक्षत्रबाट जुन थ्योरी बनाइएको छ यो अनुसार हेर्दाखेरि है। अब राशि चक्रलाई हेर्दाखेरि चाहिँ विशेष गरेर साउथ अमेरिकातिर पनि चान्स बन्छ है, र अलिकता अब यो साउथ अमेरिकन कन्ट्रीहरूतिर पनि हल्का भुइँचालोको सम्भावना हुन्छ। यो भुइँचालोमा चाहिँ प्रायः हामीले शनि मङ्गल लगायत अलिकति क्रूर ग्रहहरूको नै सम्बन्धलाई बढी लिन्छौँ है। त्यसले गर्दाखेरि यो यसो हेर्दाखेरि अनौठो जस्तो लाग्यो मलाई, अनि मैले भिडियो बनाएर हालिदिएको है। तपाईँहरूलाई के कस्तो लाग्छ प्रतिक्रियाहरू दिनुहोला, च्यानललाई सब्सक्राइब पनि गर्नुहोला र यहाँ राखिएका विषयहरूलाई आफ्नो सामाजिक सञ्जाल जस्तो फेसबुकतिर होइन, वाट्सएपतिर पनि यसो सेयर गर्नुहोला है त। अहिलेको लागि बिदा दिनुहोस्, नमस्कार।